भनिन्छ, महाभारतको युद्ध एक युग समाप्त हुने बेलामा भएको थियो। संसारमा फैलिएको पाप र अनाचारलाई ध्वस्त पारेर धर्मको ध्वज लहराउनका लागि युद्ध अनिवार्य थियो। यावत कमजोरीका बावजुद पाण्डवहरू धर्मरक्षक भएकाले उनीहरूको माध्यमबाट आसुरी मती भएका कौरवहरूलाई समाप्त पार्नु महाभारतका पटकथाकार भगवान श्रीकृष्णको ध्येय थियो। तर पाण्डवहरूले धर्म नष्ट हुन्छ भनेर कौरवसँग युद्ध नगर्ने सम्भावना पनि प्रबल थियो। त्यसैले योगेश्वर कृष्णले युद्धका लागि त्यस्तो भूमि छान्नुभयो जहाँ क्रोध र द्वेष पर्याप्त होस्। महाभारत युद्ध हुने निश्चय भएपछि युद्धभूमि खोज्नका लागि श्रीकृष्णले अनेकौं दूत चारैतिर दौडाउनुभयो। ती दूतहरू जहाँ जान्छन् त्यहाँको विशेष घटना के रहेछ बुझेर आफूलाई बताउन उहाँले लगाउनुभयो। कुरुक्षेत्र पुगेको दूतले सुनाएको वृत्तान्तका आधारमा भगवानले युद्धभूमि निश्चित गर्नुभयो। के भने दूतले, एकचोटि कुरुक्षेत्रमा घनघोर वर्षा भइरहेको थियो। एक ठाउँमा ठुलो दाजुले आफ्नो सहोदर भाइलाई वर्षाबाट फसल जोगाउनका लागि आली बनाउन लगायो। भाइले त्यसो गर्न स्पष्ट रूपमा इन्कार गरेपछि दाइले रिसले आगो भयो अनि भाइलाई छुरा धसेर मारिदियो। त्यसपछि उसले भाइको लासको खुट्टा घिसारेर त्यही लासकै आली बनाइदियो। यस्तो नृशंस हत्याको कथा सुनेर श्रीकृष्णले यो ठाउँ भाइहरूबीच युद्धका लागि उपयुक्त रहेको निश्चय गर्नुभयो। यहाँ पुग्दा मस्तिष्कमा जस्तो प्रभाव पर्छ त्यसले प्रेम र सन्धि वार्ता हुन दिँदैन भन्ने श्रीकृष्णलाई थाहा थियो। हुन पनि त्यही भयो। यो युद्धमा नाता सम्बन्धका सबै सीमाहरू भत्काइए, पर्याप्त रगत बग्यो यहाँ। त्यसैले शुभ अशुभ विचार वा कर्मको संस्कार भूमिमा समाहित भएर बसेको हुन्छ। त्यसैले शुभ विचार राख्ने र शुभ कार्य गर्नाले भूमि, पर्यावरण र प्रकृतिमा त्यसको असर पर्छ।